नमस्ते सबैजनालाई। आज पनि म स्वदेशको माया पार्ट 5 लिएर आएको छु। हजुरहरूलाई यो कथा कस्तो लाग्यो पुरा सुन्नुहोला अनि कमेन्ट गर्नुहोला। अघिल्लो पार्टहरू नसुनेको भए त्यो पनि सुन्नुहोला। आज चाहिँ पार्ट 5 म लिएर आएको छु। पुरा सुनेर कमेन्ट गर्नुहोला। मन परेछ भने लाइक, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हजुरको एक लाइकले मलाई हौसला दिन्छ अरू पार्ट लिएर आउनलाई, अरू कथाहरू लिएर आउनलाई। अब कथा सुरु गरौँ है त। म झसङ्ग भएँ, तर मेरो यो झस्काइ डरलाग्दो भने होइन। प्यारीले दुध ल्याई, ए हजुर, दुध भन्दा पो झसङ्ग भएछु म। म झसङ्ग भएको देखेर प्यारी मजाले खितित्ती हाँसी। प्यारीको हाँसो नदेखेको पनि धेरै भइसकेको थियो। मैले उनको यो हाँसो देखेर म पनि धेरै खुसी भएँ। म उनलाई एकोहोरो हेरिरहेको थिएँ। ऊ आफ्नै हाँसो रोक्दै भन्न लागि, आज त खुब हेर्नु भएको छ नि, कहिले नदेखेको जसरी। के एकोहोरो हेरिरहेको त्यसरी? छि, मलाई त कस्तो लाज लाग्यो। आज त खुब माया पलाएको छ कि क्या हो? उनले यसो भनेको सुन्दा मेरो शरीरमा एक प्रकारको तरङ्ग उत्पन्न भएको जस्तो भान भयो। लाग्दै थियो मेरो शरीरमा करेन्ट लाग्दैछ र मलाई मजा, साह्रै नै मजा आउँदैछ। उनलाई हेर्दै ओठमा मुस्कान बर्साउँदै उनको त्यो नसालु आँखासँग मेरो आँखा जुधाउँदै मैले त्यो रातलाई रङ्गीन बनाउने जमर्को गर्न लागेँ। मेरो भित्री भावना बुझेर प्यारीले पनि सहर्ष स्वीकार्दै मेरो नजिक आइबसी। म पनि अझै नजिक सर्दै प्यारीको धेरै नजिक पुगेँ। ऊ लजाएर अनुहार तल गरी म प्यारीको अनुहार हातले माथि ल्याउँदै उनको ती रसिलो गुलाबी ओठमा चुम्बनको वर्षात गरिदिएँ। उनको पनि न्यानो साथ पाएको कारणले होला मैले मेरो त्यो चुम्बन रोक्न चाहिनँ। चुम्बनको वर्षातसँगै हामी दुवै मायाको सागरमा चुर्लुम्म डुब्यौँ। धेरै पछि उनी र म यसरी प्रेम सागरमा डुब्ने मौका पाएका थियौँ र दुवै यस सागरमा डुब्ने प्रतीक्षामा थियौँ। सधैँ कामले थाकेर आउने म र घरकै कामले थाक्ने उनी, तर आज कुनै बारले रोक्न सकेको थिएन हामी दुवैलाई। न त कोही तगारो बन्ने थिए, न त कोही रोक्ने। हामी दुवै आनन्दले माया सागरमा डुब्यौँ र रातभरि मायाको कुरा गर्दै दुवैले एकअर्कालाई अँगालो हाल्दै हामी निन्द्रा देवीलाई पर्खिन थाल्यौँ। एउटी देवी आफै अगाडि हुँदाहुँदै अर्की देवी कसरी पो आउँथिन् र? प्यारी निदाइसकेकी थिए। म त बस प्यारीलाई हेर्दै एक्लै सम्झिँदै थिएँ। यति धेरै माया पनि गर्न सक्दो रहेछु त मैले भनेर। त्यति बेला न त क्याप्टेन दाई थिए मेरो अतीत सुन्नका लागि, न त मेरी प्यारी बिउजेकी थिए। प्यारीको मिठो निन्द्रा किन भङ्ग पार्नु भनेर मैले उनलाई उठाइन, तर त्यही अतीतको एक झल्को याद आयो मलाई। त्यो याद, त्यो क्षण जुन हर कोहीलाई याद रहन्छ। त्यसरी आफ्नो ज्यानकै रगत दिएर बचाएको मैले त्यसलाई आफूलाई भन्दा बढी विश्वास र माया गर्थे मैले। विवेकलाई गाह्रो पर्दा, साह्रो पर्दा मैले नै सहयोग गर्थे। त्यसलाई आफ्नै भाइ सम्झेर माया गरेको थिएँ। त्यसलाई आफैले पीडा सहेर पनि उसलाई बचाउन चाहेको थिएँ मैले। र सम्झन्छु त्यो रात, ती बितेका पलको एक मिठो नमिठो क्षण। परदेशी भूमिमा यसरी एक नेपालीलाई अर्कै नेपालीले सहयोग गर्न पाउँदा मलाई आत्मपनको आभास भइरहेको थियो र मसँग बस्ने मेरो मुटुमा ठाउँ बनाउन सफल व्यक्ति पनि थियो। ब्लड चाहिने जति निकालेपछि मलाई त्यहीँ रेस्ट गर्न आग्रह गरियो र तागतका लागि केही मात्रामा फलफुल र जुस ल्याइयो। तर म पुरै गलिसकेको थिएँ। म सुतिरहेको थिएँ। ममा यति हिम्मत पनि थिएन कि म उठेर त्यहाँ राखिएको जुस र फलफुल खान सकूँ। मलाई भित्रैबाट पीडा भइरहेको थियो। सायद मबाट रगत एकैचोटिमा धेरै निकालेर होला, तर मलाई पीडा सहनु परे पनि म आफैले आफूलाई भाग्यमानी ठानिरहेको थिएँ, किनकि मेरो कारणले कसैको ज्यान बच्दै थियो। त्यसमाथि ऊ त मेरो जिग्री थियो। म बस चुपचाप सुतिरहेको थिएँ। यता मेरो मोबाइल बजिरहेको रहेछ। हेर्दा हेर्दै हेर्दै "You have a missed call" भनेर आयो। यसो हेरेको, आमामा, 25 मिस कल! म त तर्सिएँ, ला के भयो होला भनेर मलाई तनाव पो भयो। फोन प्रकृतिले गरेकी थिई। हाम्रो कुरा नभएको पनि झन्डै 8 घण्टा भइसकेको थियो। फेरि फोनको घन्टी बज्यो। मैले फोन उठाएँ। सिधै के हो फोन उठाउन कति गाह्रो भएको? किन नउठाएको फोन? मसँग रिसाएको छौ र तिमी? मबाट के गल्ती भयो त्यस्तो? नरिसाउन ल भन्दै कुरा टुङ्ग्याई उसले। मैले हाँस्दै भने, अरे पग्ली, किन रिसाउने तिमीसँग म? छैन रिसाएको। हेर न यहाँ कत्रो समस्या परेको छ। बिचरा उसलाई के थाहा यी सब कुरा। त्यसैले म अहिले अस्पतालमा रहेको जानकारी गराएँ। म अफिसबाट नजिकै रहेको मल्याम हस्पिटलको बेड नम्बर 103 मा सुतिरहेको छु। सबै कुरा भेटेर भनौँला, बरु एकैछिन मिलाएर तिमी तुरन्त मल्याम हस्पिटल आऊ ल भनेर फोन काटिदिएँ। ऊ एकछिनमा त्यहाँ आइपुगी। ऊ आएपछि किन के भो भन्दै प्रश्न गर्न थाली। मैले विवेकतर्फ इसारा गर्दै मेरो साथीले आत्महत्या गर्न खोजेको र हतार हतार अस्पतालमा ल्याएको कुरा जानकारी गराएँ। म सुतिरहेको देखेर उसले सायद थाहा पाई ब्लड पनि मैले दिएछु भन्ने कुरा। त्यसैले होला म भन्दा अलिक पर रहेको जुसको बट्टा नजिक ल्याई गिलासमा हाली ल खाऊ, कति गाह्रो भइरहेको होला भन्दै आँखा रसाउन थाली। मेरा पनि आँखा रसाउन लागे। मैले मेरी आमालाई सम्झेँ त्यो पल। एकछिनपछि म घर जानुपर्छ भनेर टिसी है भनेर गई फर्केर। तर म त बस विवेक होसमा आउने प्रतीक्षामा बसिरहेको थिएँ। त्यो रात उसलाई नै हेर्दा हेर्दै बित्यो। अर्को दिन बिहान 6-7 मा ऊ होसमा आएपछि मलाई देखेर रुन थाल्यो। हो, बस रुन थाल्यो। उसको त्यो अवस्था देखेर म पनि दिल खोलेर रोइदिएँ। बस म पनि रोइदिएँ। वर्तमान समय। मेरो आँखा आँसुले भिजेका थिए। प्यारी उठिसकेकी थिई। ए हजुर चिया भनेर अगाडि राख्दा मात्रै मैले उनी आएको थाहा पाएँ। आँखामा आँसु देखेर लौ के भयो, किन रुनु भएको भन्दै आँखाको आँसु पुछ्दै सोध्न थाली। म बस चुपचाप बसिरहेँ। उनले बारम्बार सोधेपछि मैले बस यति भने, पुरानो याद ताजा भयो प्यारी। म सोद्धा सोध्दै उनले कुरा बुझिन् कि बुझिनन् खै, तर यति भनेपछि उनले पुनः प्रश्न भने गरिनन्। प्यारीले ल्याएको चिया बेडमा बसी सुरुप्प पारेँ। फेरि झल्यास्स सम्झिएँ, हात मुख नै नधोई चिया खाएछु। अब आमा आइपुग्नुभयो भने फेरि गाली खाइन्छ। यति सोच्न पाउँदा नपाउँदै उताबाट आमा आएर कराउन थाल्नुभयो, ल हेर ल, यत्रो लाठे भइसक्यो, बिहे गरेर बुढो पनि भइसक्यो, बिहान उठेर नुहाई धुवाई गरेर भगवानलाई पूजा गरेर पो चिया खानुपर्छ। बाहुनको छोरो भएर नि के हो तेरो पारा यस्तो? तेरो बाउलाई हेर त, बिहान बिहान आफै सबै काम गर्छन्। मैले केही भन्नै पर्दैन तेरो बाउलाई, तर तँलाई सधैँ भनी भनी थाकिसकेँ म। ए बुहारी, अब तिमी नै सम्झाउ है यसलाई, म त सक्दिनँ अब भन्दै आमा त्यहाँबाट बाहिरिनु भयो। आमा बोलुन्जेल मैले चिया खाएको थिइनँ। आमा गएपछि बल्ल चियाको गिलास मुखमा जोडेँ। ज्या, चिया त बिरालाको नाक जस्तो भइसकेछ। एक घुटमै सकाएँ। प्यारी झाडु पोछा गर्दै थिए। त्यसपछि लिपपोत पनि त बाँकी नै थियो। गाउँघरमा यी सब त गर्नै पर्यो। सहर भएको भए लिपपोत चाहिँ गर्नु पर्दैन थियो। म नुहाउन भनी ढुङ्गेधारातर्फ लागेँ। प्राय ढुङ्गेधारा नै गई नुहाउँथेँ म, तर निकै समय भइसकेको थियो म त्यहाँ नगएको। घरमा नि एउटा ठुलो बाथरुम बनाउने चक्करमा घरमै बिहान जान्थ्यो। खाना खाएपछि पसलमै दिन जान्थ्यो। समय लगाएर बाथरुम त बनाएको थिएँ, तर रातिको आकाशे पानीले पानीको मुहान नै धमिल्याएको रहेछ। खानेपानीको पनि समस्या पर्यो। अनि त्यही भएर म ढुङ्गेधारातर्फ लम्किएँ। म बाहेक कोही जाँदो रहेनछ क्यारे त्यहाँ। धारा वरिपरि पुरै लेउ नै लेउ लागेको थियो। मलाई ढुङ्गेधाराको चिसो पानीमा नुहाउन हतार भइसकेको थियो। त्यसैले लुगा फाली लेउको त्यति मतलब नगरी चप्पल फुकाली जनैको डोरो समात्दै हरिओम काशी काशी भन्दै आफूलाई त्यो चिप्लो लेउसँग बचाउँदै ढुङ्गेधाराको टाउको मुनि म बसेँ। आहा, कति रमाइलो लाग्यो त्यो क्षण। मानौ निकै दुःख खेपे पश्चात त्यहाँ आयो भने पुरै दुःख दर्द विलिन भइजान्छ। मलाई साह्रै मजा आइरहेको थियो। वरिपरि हेर्दै छेउछाउको खेतमा धानका बाला झुलिरहेका थिए। लाग्दै थियो उनीहरू पनि मेरो रमाइलोमा सामेल भइरहेछन्। हरियाली रुखहरूले चिसो बतास फालिरहेका थिए र म त्यसैमा मदहोस भएको थिएँ। धेरै बेर धाराको टाउको मुनि बसेको भएर अब त उठेर साबुन घोट्नु पर्यो भन्ने सोची बचेर उठेँ। तर उठ्ने बित्तिकै मेरो दाहिने घुँडा लेउमा चिप्लेर नमज्जासँग त्यहीँ बजारिएँ। एकछिन अगाडिसम्म कति रमाइलो महसुस भइरहेको, अहिले कस्तो पीडाको सामना गर्नु पर्यो। अरू केही नसोची एउटा ठुलो ढुङ्गा लिएर त्यो लेउ फाल्ने सोचले मजाले घोट्न थाले। साह्रै मजाले लागेको थियो मलाई, सम्झिँदा नि हाँसो लाग्छ। नुहाई धुवाई भ्याई घर गएर खाना खाइवरी पसलतिर लागेँ। दिनभरि पसलमै हुने म घर बसिरहनुभन्दा त पसलमै बस्यो भने समय काटेको पनि पत्तो नहुने। सधैँ मेरो दिनचर्या यसरी नै कटिरहेको थियो। धेरै भइसकेको थियो क्याप्टेन दाई पसलमा चिया खान नआउनु भएको। मन त थियो उहाँलाई भेट्ने, तर समय अभावले मैले पनि भ्याइरहेको थिइनँ। आखिर एक दिन म पसलमै बसेर टिभी हेरिरहेको थिएँ। सन्तोष, ए सन्तोष भनेर बाहिरबाट आवाज आयो। यसो बाहिर निस्केर हेरेको त क्याप्टेन दाई पो आइपुग्नु भएको रहेछ। दाई नमस्ते, धेरै नै पो भयो त हजुरलाई नदेखेको, सबै ठिकै छ नि दाई भनेर प्रश्न गरेँ। सबै ठिकै छ सन्तोष, सानो कामले काठमाडौँ छिरेको थिएँ, हिजो मात्रै आइपुगे अनि आज तँलाई भेटौँ भनेर आएको। के गर्नु, तेरो कथा पनि अधुरै पारेर जानु पर्यो। यति भन्न नपाउँदै म बोलेँ, अनि के पर्यो र त्यस्तो दाइ? अपरझट काठमाडौँ जानुपर्ने? दाइ सुस्ताउँदै बोले, म भन्दा माथिको भुपू हाकिम साह्रै बिरामी छन् रे भनेर फोन आएको थियो, त्यसैले उनलाई भेट्न भनेर म काठमाडौँ गएको थिएँ। भगवान जस्ता थिए बाबु उनी। सायद माथिका भगवानलाई पनि भेट्न मन लागेर होला अस्ति भर्खरै बोलाए बाबु। साह्रै जाति थिए भन्दै क्याप्टेन दाइले दुई थोपा आँसु टिपिक्क खसाए। म पनि अहो दाइ भन्दै दाइको नजिक आएँ। दाइ आफैले यी सब कुरा छाड बाबु भन्दै मलाई मेरो कथा सुनाउन अनुरोध गरे। दाइको कुरा कसरी टार्न सक्थे र म? दाइलाई विवेकले कोठामा गरेको क्रियाकलापदेखि लिएर अस्पतालमा पुर्याई ऊ होसमा आउने प्रतीक्षा गरिरहेसम्म भन्न भ्याएँ। त्यसपछि विवेक बेडमै आँखा चिम्म गरेर सुतिरहेको थियो। म उसको अगाडि आएर एउटा पातलो कुर्सीमा ढाड अड्डाएर बसिरहेको थिएँ, केवल उसैको आगमनको आशमा। उसको शरीर त त्यहीँ थियो, तर ऊ त्यहाँ उपस्थित थिएन। ऊ कुन बेला होसमा आइपुग्छ र बोलाउला भनेर म लाचार भई ऊ होसमा आओस् भनेर भगवानसँग प्रार्थना गरिरहेको थिएँ। त्यति बेला भगवानले मेरो कुरा छिट्टै सुनेछन्। विवेकलाई म निहालिरहेको थिएँ। उसले बिस्तारै आँखा खोल्यो। आँखा खोलेपछि आफू अगाडि नै मलाई पाएर होला ऊ त रुन पो थाल्यो। म उसको नजिकै गएँ अनि कस्तो छ विवेक, तँलाई अहिले कस्तो महसुस गर्दैछस् भनेर सोधेँ। त्यति भन्न नपाउँदै बाहिरबाट पुलिस आइपुगेर विवेकलाई आत्महत्या किन गर्न खोजेको, कसैको कार कापमा त आएर यस्तो गरेको होइन भन्दै प्रश्न गर्न थाले। विवेकले म आफैले आफ्नै खुसीले त्यो बाटो रोज्न चाहेको थिएँ भनेपछि मात्रै पुलिस त्यहाँबाट गयो। डाक्टर त्यहाँ आइपुगेर विवेकलाई कस्तो छ भनेर सोध्न थाले। यति अमूल्य ज्यान किन फाल्न चाहेको? आज तिम्रो साथी नभएको भए तिमीले पुनः यो संसार देख्न पाउने थिएनौ। धन्न तिम्रो यति मिल्ने साथी रहेछ भन्दै डाक्टर कोठाबाट बाहिरिए। त्यति भन्दासम्म डाक्टरले कागजमा केही लेख्दै थिए। बाहिरिँदा बाहिरिँदै मलाई बोलाएका पनि थिए। म विवेकलाई म एकैछिनमा आइहालेँ है भन्दै डाक्टरको क्याबिनमा छिरेँ। डाक्टरले अघि लेखेको स्लिप दिँदै ल यो औषधि लिएर आउनु अनि त्यही सोध्नु नि, मैले यही सबै लेखिदिएको छु। मैले हजुर भन्दै प्रश्न गरेँ, कुन कुन औषधि कति खाने, कुन समयमा खाने भन्ने कुरा क्या भनेर डाक्टरले भनेपछि बल्ल बुझेँ। औषधि लिएपछि पुनः डाक्टरलाई भेटेँ र अब डिस्चार्ज गर्न मिल्छ होला नि भन्दै सोधेँ। उनले हुन्छ अब लिएर जानुस्, तर अलि ख्याल गर्नुहोला है, आत्महत्या गर्न खोजेको थियो, सकेसम्म किन त्यस्तो कदम चाल्न खोज्यो त्यो बुझ्नु अनि मेन्टल प्रेसर चाहिँ नदिनु है, केही पर्यो भने मलाई फोन गर्नु, म अर्को बिरामी हेर्न जान्छु भन्दै डाक्टर निस्किए। म विवेक भएको क्याबिनतिर लागेँ र विवेकलाई एक गिलास जुस दिँदै ल विवेक यो जुस खाऊ, आज कोठा फर्किनु पर्छ है, डिस्चार्ज पेपर पाइसकेँ, बेलुकीतिर निस्किउँला, अलि आराम गर ल, म अरू फर्मालिटी पुरा गर्छु भनी म पनि निस्किएँ। बेलुकी विवेकलाई लिएर कोठातर्फ लागेँ। क्याप्टेन दाई अझै सुन्न खोज्दै हुनुहुन्थ्यो, म पनि अझै सुनाउन चाहन्थेँ र पसलमा 5-6 जनाको हुल नै आए।
दाइ ल एक एक कप चिया र चना ल्याउनु त छ ठाउँ। अँ साँच्ची उसिनेको अन्डा पनि ल्याउनु है, नत्र त हाम्रो साथीले चिया नै खाँदैन भन्दै केटाहरू भित्र छिरे। क्याप्टेन दाइलाई एकछिन बस्दै गर्नु है भन्दै म पनि भान्सा छिरेँ। कोठामा पुगेपछि म खाना बनाउन लागेँ। अरू साथीहरू अर्कै कोठामा बस्न थालिसकेका रहेछन्। हामी पुगेपछि उनीहरू आए। म खाना पकाउने सुरसार गर्न लागेँ। उनीहरू विवेकलाई भेटेर हालखबर सोध्न थाले। विवेकले अहिले म ठिकै छु, अलि बेर आराम गर्न चाहन्छु भनेपछि उनीहरू ल त सन्तोष हामी अहिले जान्छौँ भनेर निस्किए। म विवेक भएको ठाउँतिर आएँ। मैले देखिरहेको थिएँ उसले आँखा बन्द गरिरहेको थियो, तर जबरजस्ती। विवेक, ए विवेक, किन जबरजस्ती सुत्न खोजेको? तिमीले मनमा कुरा खेलाइरहेका छौ, त्यसैले तिमीलाई गाह्रो भइरहेको छ। अरूलाई त भनेनौ, मलाई पनि भन्दैनौ र तिमीले? यति भन्नासाथ विवेकले आँखा खोल्यो अनि भन्न लाग्यो, खासमा कुरा के भएको थियो म भन्छु सन्तोष तिमीलाई। तिमीलाई पनि नभने कसलाई भन्नु ल सुन। त्यस दिन म कामबाट एक घण्टा पहिले आएको थिएँ। कारण थियो प्रिया। म काममै व्यस्त थिएँ। उसको एक्कासी फोन आयो। आफूले माया गर्ने मान्छेले फोन गर्दा म कसरी पर हुन सक्थेँ? मैले त्यो फोन उठाएँ। उसले बोलाएको हरेक वाणीले सोझै दायाँ बायाँ कतै नभनी मेरो मुटुमै प्रहार गरे जस्तो लाग्यो। आँखाबाट आँसुका ढिक्काले कुन बेला भुइँलाई स्पर्श गरे मैले थाहै पाइनँ। म आफै छाँगाबाट खसेझैँ अनुभव भयो मलाई। मेरा बोली स्तब्ध रहे। खै कुन जवाफ नै फर्काउन सकिनँ म उसलाई। दिमाग चल्नै छाड्यो मेरो। के गरौँ कसो गरौँ भयो। अनि हाकिमलाई एक्कासी काम पर्यो। जसरी नै बाहिर जानु छ भनेर एक घण्टा अगाडि छुट्टी माग्न खोजे। हाकिमले छुट्टी दिनै खोजेको थिएन। अनेकौँ कोसिस गरेपछि म कोठामा फर्किएँ। कोठा त आएँ तर केही सोच्न भने सकिरहेको थिएन। खाटमा आएर पल्टिएको थिएँ। एकछिन सुत्ने कोसिस पनि गरेँ तर निन्द्रा नै लागेन। एकछिन अगाडिका कुरा सम्झेँ अनि प्रियालाई एक फेर भए नि फोन गर्न मन लाग्यो। अन्तिम पटक भए नि बोल्न मन लाग्यो। केही कुराहरू एक फेर सोध्न मन लाग्यो। प्रियालाई फोन लगाएँ। फोन त गयो तर उठेन। मैले हार भने मानिन। लगातार फोन गरेको गरे गर्न थालेँ। जति गरे पनि फोन भने उठेकै छैन। म थाकेँ, लाग्यो अब फोन उठ्दैन, तैपनि अन्तिमचोटि प्रयास गर्छु भनेर फेरि एक कल लगाएँ। आखिरीमा फोन उठ्यो। उताबाट बोली प्रिया, के भयो विवेक, पागल भयौ कि के हो? किन यतिका फोन गरेको? मैले अघि नै भनिसकेँ त, मलाई बिर्सिदेऊ अब। मलाई सम्झिने कोसिस पनि नगर्नु। म अर्कैको हुन लागिसकेँ। पुराना कुरा सब बिर्सिदेऊ। म यताबाट बोले, के भन्यौ रे प्रिया? हो, म पागल भइसकेँ। कति धेरै माया गर्थे तिमीलाई, तर तिमीले गर्दै रहन्छौ। म बिर्सिदिउँ तिमीलाई? कति सजिलै भन्यौ है, मलाई बिर्सिदेऊ भनेर। हाम्रो सुनौलो भविष्यको लागि त म यहाँ खाडी मुलुकमा आई दिन रात नभनी खटिरहेको छु। तिम्रै लागि त म यहाँ दुःख गरिरहेको छु। अनि तिमी भन्छौ बिर्सिदेऊ मलाई। म कसरी बिर्सिदेऊ तिमीलाई? म कसरी बिर्स्यौँ मैले तिमीलाई लगाएको चोखो मायालाई? म कसरी बिर्स्यौँ तिमीले र मैले गरेको ती अनेकौँ वाचाहरू, तिमी आफैले हामी कहिल्यै नछुटिने भनेर बाचा गराएकी होइनौ? अहिले आफैले बिर्सिदेऊ भन्छौ। आखिर के कमी रह्यो र मेरो प्रेममा? प्रिया, तिमी मबाट टाढा जान खोज्यौ भन त प्रिया, आखिर किन? जवाफ देऊ मलाई। उसको निकै रुखो जवाब आयो, पैसा, पैसा विवेक, पैसा। तिमी पनि पैसा कमाउन त्यहाँ गएको हो। हाम्रो भविष्य भनेर तिमी त्यहाँ गयौ, थाहा छ मलाई। तर तिमीले कहिले टन्न कमाउने र कहिले यता आएर मसँग बिहे गर्ने? म बुढी भइसकेपछि, मेरो जवानी खेर गइसकेपछि अब सपना देख्न छोडिदेऊ विवेक। हामी बीच अब केही छैन, बस बिर्सिदेऊ मलाई। म अक्क न बक्क परेँ। फेरि सम्झाउने कोसिस गर्दै भने, हेर प्रिया, खै के भयो तिमीलाई? तिमीलाई म ढिला गरी आउँछु भनेर डर लागेको भए म आजै यहाँबाट फर्किने चाँजो पाँजो मिलाउँछु। जसोतसो गरेर म नेपाल फर्किन्छु प्रिया, तर प्लिज यस्तो कुरा नगर। प्रिया मेरो कुरालाई रोक्दै बीचमा बोली, पर्ख पर्ख, तिमी आउनु पर्दैन नेपाल। अब हाम्रो बाटो अलग भइसक्यो। तिमीलाई एउटा साँचो कुरा भनौँ, तिमी विदेश गएपछि मैले यहाँ मेरै घर छेउमा एउटा परिवारले घर लिएर बसेका थिए। बिस्तारै त्यो घरसँग म पनि नजिक हुँदै गएँ। घर नजिक भएकाले र दिउँसोको समय कसरी कटाउने भन्ने सोच आइरहेकै बेला एक दिन त्यो घरको आन्टीले मलाई बोलाउनु भयो। म पनि सजिलै त्यहाँ गएँ। बिस्तारै हिमचिम बढ्दै गयो। आन्टीको एउटा छोरा पनि रहेछ, केवल एउटा सन्तान। उनीहरूको त्यो घर र लिभिङ स्टाइल देखेर म फल्लै इम्प्रेस्ड भइसकेको थिएँ। सधैँ त्यहीँ गइरहने भएर होला हाम्रो बीचको दूरी कम हुँदै गयो। त्यो आन्टीको छोरासँग मेरो प्रेम बस्न गयो अनि ऊ र म एक जोडी भयौँ। थाहा छ विवेक, फ्र्याङ्कली मलाई उसँग समय कटाउँदा जति रमाइलो हुन्थ्यो, उसको नजिक पर्दा जति रमाइलो लाग्थ्यो। उसले मलाई स्पर्श गर्दा मेरो शरीर जुन हिसाबले तरङ्गित हुन्थ्यो, उसलाई भेट्न नपाउँदा जुन प्रकारको छटपटी हुन्थ्यो, त्यो तिम्रो मायामा कहिले महसुस गर्न सकिनँ। अनि अर्को कुरा, ऊ निकै धनी छ। 5-6 वटा कार, ठाउँ ठाउँमा बिल्डिङ, अझ काठमाडौँमा कति ठाउँमा जग्गा पनि छ। उनीहरूको त आफ्नै ठुलो कम्पनी पनि रहेछ। उसलाई फकाउन त गाह्रो पर्यो विवेक, तर फकाई छोडे मैले। तिमी र ऊमा कति फरक छ, अब मैले भनिरहनु नपर्ला। मेरो त जिन्दगी बन्द छ विवेक। तिमीसँग बसेर अनेकौँ दुःख खेप्नुभन्दा त उसँग बिहे गरे कति जाति कति जाति। त्यसैले मलाई बिर्सिदेऊ तिमी। हाम्रो बिहे अबको 3 दिनमा हुँदैछ। अब मलाई बिर्सेर पनि नसम्झिनु। म तिमीबाट कुनै रिस्क लिन चाहन्न, त्यसैले यो न पनि ब्लक गर्दैछु, यो नम्बर पनि ब्लक गर्दैछु। मैले भने, नडराउ नडराउ, अब मेरो तर्फबाट तिमीलाई कुनै प्रकारको गुनासो या परेशानी हुने छैन। मैले त तिमीलाई माया गरेको हो, तिमी त मैले माया गरेको मान्छे, तर तिमीले अन्तिममा अर्कैलाई रोज्यौ। तिम्रो कदम पनि सही नै होला, मैले नै कतै बिराएँ होला। गरिब हुन मेरै गल्ती भयो। तिम्रो हरेक इच्छा आकाङ्क्षा पुरा गर्न खोज्नु मेरो भुल भयो होला। तिम्रो उज्जवल भविष्यको अग्रिम शुभकामना प्रिया। यति भन्दा नभन्दै मेरो आँखाबाट अविरल धारा बग्न थालिसकेका थिए। वैवाहिक जीवनको बधाई बाँधिँदैछौ। तिम्रो हरेक सपना पुरा होऊन्।
मलाई त अब के सम्झिन्थ्यौ, तर मैले त तिमीलाई बिर्सन सक्दिनँ प्रिया। बाँचुन्जेल तिमीलाई बिर्सन सक्दिनँ प्रिया। बाँचेको पनि तिम्रै लागि थिएँ, तर तिमीले नै छोडेर गएपछि कसको लागि बाँच्नु र खै? Anyway, good bye Priya. यति भनेर मैले फोन काटेँ। मेरो चोखो मायालाई लत्याएकी थिए प्रियाले। हामीले गरेको हर एक बाचालाई कुल्चेकी थिए प्रियाले। हामीले देखेका हजारौँ सपनामाथि थुकेकी थिए प्रियाले। मैले आफूले आफूलाई कन्ट्रोल गर्न सकिनँ। आज म एक्लो भएको थिएँ, लाचार व्यक्ति बनेको थिएँ। सबैलाई आफ्नो प्रेमिकाको कुरा गरेर दिक्क बनाएको मान्छे म अब कसरी उनीहरू सामु जाउँ? गाह्रो महसुस भइरहेको थियो। जसको लागि सात समुद्र पारी आएँ, आज उसैले नै कति सजिलरी मलाई बिर्सिदेऊ भनी। जसको लागि परिवारसँग नराम्रो बने, आज उसैले नै मलाई जिउनु न मर्नु पारी। मेरो मनस्पटलमा केवल हामी दुईका कुरा मात्र घुमिरहे। मलाई त्यति धेरै माया गर्ने प्रियाले आज मलाई पैसाको लागि छाडी। पैसा नै पो रहेछ क्यारे सबथोक। जे जस्तो भए पनि कहिल्यै एक्लो पार्दिन भन्ने मान्छेले आज मलाई एक्लो पारी। मैले कुनै बाटो देखिरहेको थिइनँ उसलाई सम्झाउने, तर म पुनः एक फेरा प्रियासँग बोल्न चाहन्थेँ। उसलाई हामीले गरेका बाचा फेरि याद दिलाउन चाहन्थेँ। हामीले सँगै बिताएका हरेक सुख दुःखका पल याद दिलाउन चाहन्थेँ। सबभन्दा बढी माया गर्ने मै हुँ भनेर पुनः भन्न चाहन्थेँ। ऊमाझ फोनैबाट भए पनि आफ्नोपनको आभास दिलाउन चाहन्थेँ। तर जब मैले फोन लगाएँ, म फेरि लाचार भएँ। आँसुका धारा सुकेकै थिएनन्, लुगा भिजिसकेका थिए। फोनको दिदीले यसो भनिन्, तपाईँले सम्पर्क गर्न खोज्नुभएको नम्बर अहिले सुचारू भएको छैन। उसले मलाई आफ्नो जीवनबाट निकालिसकेकी थिए। एउटा आशा पलाएको थियो मनमा, त्यसको जरो पनि पूर्ण रूपमा उखेल्न भ्याइसकेकी थिए उसले। म पागल जस्तो भएँ, निकै निराश भएँ। दायाँ बायाँ हेरेँ, तलमाथि हेरेँ, अहँ, मेरो दिमागले काम गर्नै छोड्यो। प्यास लागेको जस्तो भएर भान्सातिर छिरेँ, तर त्यहाँको एउटा धारिलो चक्कुले मलाई जिस्काइरहेको जस्तो लाग्यो। पागलपनमा के गरिन्छ सायद आफैलाई थाहा हुँदैन, तर मलाई याद छ सन्तोष। मैले चक्कुलाई बेसरी हातको नसामा एक फेरा कसेर धार लगाएँ। मन्जुर थिएन मेरो दिललाई प्रिया बिना बाँच्ने। उसको वियोगमा बाँचुन्जेल तडपिन चाहन्थिनँ म। त्यसैले एकैछिनको तडपन रोजेको थिएँ मैले। उसको मायाको बिछोडको पीडाको अगाडि यो पीडा मलाई केही लागेन। एक फेरा कालो साडीमा यमराज आएको जस्तो पनि लागेको थियो आँखा अगाडि। मैले सोचिसकेको थिएँ अब म यमराजकै आहारा हुँ भनेर। त्यस्तो समयमा पनि त्यही धोकेबाजको, त्यही प्रियाको तस्बिर आँखा वरिपरि आइरहे। उसलाई हेर्दा हेर्दै, उसैलाई नै सम्झिँदा सम्झिँदै खै कुन बेला आँखा बन्द भयो पत्तै पाउन सकिनँ। तर आज तैँले मलाई बचाएर ठुलो गुण लगाइस् सन्तोष। मलाई गर्व छ मैले तँ जस्तो साथी पाएको छु। तँ नभएको भए म आज यो संसारमा फर्किन पाउने थिइनँ। विवेकका आँखा आँसुले भरिएका थिए। म पनि अलिकति भावुक भएछु। ल ल, अब धेरै नरो, म खाना लिएर आउँछु, पाकिसक्यो होला भन्दै म उता गएँ। एकैछिनमा खाना पस्केर लिइआएँ। विवेकले खान मन छैन भन्दै थियो।
मैले अब पुराना कुरा बिर्सिदे र अगाडि बढ, अहिले चाहिँ खुरुक्क खाना खा, खाना खाएपछि औषधि खानुपर्छ, त्यसैले खुरुक्क खाना खा भन्दै कर गर्न थालेँ। उसले बिस्तारै खाना खायो। यसरी नै दाई बिस्तारै बिस्तारै उसको पागलपन कम हुँदै थियो। औषधि सकिएपछि पुनः अर्को औषधि थप्ने काम भयो। त्यो औषधि पनि सकिएपछि भने विवेक पहिले जस्तो भयो, तर अलिकति परिवर्तन भने मैले उसमा देखेको थिएँ। मुखै फोरेर त भनेन उसले, तर पैसा जसरी नै कमाउने आगो उसको आँखामा देखेको थिएँ मैले। पुनः वर्तमान समयतर्फ पात्रहरू लागेका। खाजा खान आएर केटाहरू खाजा खाई सकाई वरी बाहिर निस्किसकेछन्। दाइ बिल कति भयो भन्दै एकजना अघि सरेपछि पो मैले थाहा पाएँ। म अघि सर्दै हजुर 6वटा अन्डाको 90 रुपियाँ, 6वटा दुध चियाको 90 रुपियाँ अनि 6 ठाउँ चनाको 120 रुपियाँ। अरू केही खानुभएको थियो हजुर? एकजना बोल्यो, अँ दाइ 6वटा चुरोट पनि हो। ए हो त, मैले त कस्तो बिर्सेछु। अनि 6वटा सूर्य चुरोटको 150 रुपियाँ, हजुरको जम्मा 450 भयो भन्दै कापीको हिसाब बन्द गर्दै पैसा हातमा समातिराखेको केटोलाई भने, ल लिनुस् दाइ पैसा, छिटो पैसा कटाउनु, अघि नै हिसाब गर्नुपर्छ नि, हामीलाई ढिला भइसक्यो भन्दै उनीहरू पैसा लिएर लागे आफ्नो बाटो। क्याप्टेन दाई पनि ल बाबु म अब घर जान्छु, निन्द्रा लाग्ला लाग्ला जस्तो भएछ, अरू कथा भोलि सुन न है भन्दै दाई पनि पसलबाट निस्कन भयो। म फेरि भित्र टिभी हेर्न छिरेँ। स्वदेशको माया बिपिन खनालद्वारा लेखिएको यो कथा आजलाई यति नै। पार्ट 6 सुन्नको लागि भोलि प्रतीक्षा गर्नुहोला। बिहानको 10 बजे मैले राख्नेछु अनि सुन्नुहोला। आजको लागि यति नै, धन्यवाद।